सुनसरीको देवानगञ्ज गाउँपालिका 3 का दिलीप मेहताका छोरा मिथिलेश मेहता आइतबार बेलुका 7:30 बजेतिर घर नजिकै कप्तानगञ्ज बजारमा आएका थिए। बजारमा रहेको मन्दिरमा साउने सोमबारको तयारी थियो। तयारीका लागि पोलमा झन्डा राख्ने विषयमा एउटा समूहले अवरोध गर्न खोजेपछि झडप भयो। झडपमा दिलीपका छोरा घाइते भए। कक्षा 10मा पढ्ने मिथिलेशलाई प्रहरीले चलाएको गोली लागेको छ। छोराको उपचारका लागि न्युरो अस्पताल विराटनगरमा आएका दिलीपका अनुसार कप्तानगञ्जको घटनामा प्रहरीबाट ठूलो कमजोरी भएको छ। झन्डा टाङ्ने विषयमा झडप भयो। प्रहरीले कसरी गोली चलायो थाहा भएन। सुरुमा कतैबाट लाठी प्रहार भएको छैन, उनले भने। उता प्रहरी यता सर्वसाधारण थिए। उताबाट फायर आयो। फायर गर्न थालेपछि कताबाट आयो के आयो थाहा भएन। छोरालाई गोली लाग्यो भनेपछि म यहाँ आएँ, उनले प्रहरीको लापरवाही भएको बताए। दिलीपको दावी अनुसार सुरुमा आक्रमण गर्ने समूह भागेपछि प्रहरीले झन्डा राख्न गएका व्यक्तिहरूमाथि बल प्रयोग गरेको थियो। उनले आफूले देखेका सबै घाइतेको कम्मरमाथि गोली लागेको बताए। झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले 25 राउन्ड फायर गरेका थिए। 10 जनालाई गोली लागेको थियो। तीमध्ये 9 जनाको उपचार भइरहेको छ। सुरक्षाकर्मीले चलाएको गोली लागेर देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ। घटनामा घाइते भएका अन्य 9 जनाको शरीरको कम्मरमाथिको भागमा गोली लागेको पाइएको छ। न्युरो अस्पतालमा उपचाररत जयप्रकाश मेहताको पेटमा गोली लागेको छ। मिथिलेश मेहताको पेटको बायाँ भागमा र अमलेश मेहताको ढाड तथा गर्दनमा गोली लागेको छ। नोबेल अस्पतालमा उपचाररत अमित यादवको पेट र देब्रे हातमा गोली लागेको छ। विराट नर्सिङ होममा उपचार गरिरहेका रविन्द्र मेहता, अमित कुमार यादव, सुनिल कुमार मेहता र सुनिल मेहताको उपचार भइरहेको छ। उनीहरूको पनि कम्मरमाथि गोली लागेको अस्पताल स्रोतले जनाएको छ। झडपमा 13 सुरक्षाकर्मी सहित 22 जना घाइते भएका छन्। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौँ। तपाईँलाई हाम्रो च्यानल सबको कथा टिभी कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र फलो पनि गर्न नभुल्नुहोला। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।